यो प्रश्न सयौं वर्षदेखि वैज्ञानिकहरूको मनमा घुमिरहेको छ, जसले संसारभरिका मानिसहरूको कल्पना शक्तिलाई समातेको छ र अनगिन्ती अनजान प्रश्नहरूको जन्म दिएको छ। धेरै वैज्ञानिकहरू विश्वास गर्छन् कि पृथ्वी मात्र ब्रह्माण्डमा जीवन भएको एक मात्र स्थान होइन। तर ब्रह्माण्डको आकारलाई हेर्ने हो भने, जसमा अनुमानित 2 खर्ब ग्यालेक्सिज छन्, सायद यथार्थमा सोधिनुपर्ने प्रश्न यो हुन सक्छ कि हामी मिल्की वे ग्यालेक्सीमा एक्लै छौं? एस्ट्रोफिजिकल जर्नलमा प्रकाशित एउटा नयाँ अध्ययन अनुसार युनिभर्सिटी अफ नटिङ्गमका रिसर्चर्सले सुझाव दिएका छन् कि मिल्की वे ग्यालेक्सीभित्र 36वटा यस्तो कम्युनिकेटिङ इन्टेलिजेन्ट एलियन सिभिलाइजेसन्स छन्। तर उनीहरूले कसरी यति स्पेसिफिक संख्या पत्ता लगाए? उनीहरू भन्छन् कि यो अनुमान वास्तवमा कन्जर्भेटिभ हो। यो यस्तो मान्यतामा आधारित छ कि अन्य ग्रहहरूमा पनि इन्टेलिजेन्ट एलियन लाइफ पृथ्वीमा जस्तै प्रक्रियाबाट विकास भएको हो। वैज्ञानिकहरूले पृथ्वीलाई स्पेशल मानेका छैनन्। हामी कल्पना गरौं, पृथ्वी जस्तै एक ग्रह हाम्रो सूर्य जस्तै तारालाई परिक्रमा गरिरहेको छ, जहाँ मानव जस्तै सभ्यताले प्राविधिक रूपमा विकास गर्छ। यदि यो मानिन्छ कि बौद्धिक जीवनलाई विकास हुन 5 अर्ब वर्ष लाग्छ भने त्यस अवस्थामा हाम्रो ग्यालेक्सीमा कम्तीमा 36वटा पृथ्वी जस्ता सभ्यता हुन सक्छन्। पहिलेका एलियन जीवनका गणनाहरू ड्रेक इक्वेसनमा आधारित थिए, जसमा सातवटा फ्याक्टर्स चाहिन्छन् यस्तो सिभिलाइजेसनको संख्या अनुमान गर्न। तर त्यसबाट प्राप्त अनुमानहरू अत्यन्त फराकिलो थिए, शून्यदेखि लिएर केही अर्ब सिभिलाइजेसनसम्म। तर यो नयाँ विधिबाट रिसर्चर्सले इक्वेसनलाई रिफाइनमेन्ट गरे, नयाँ डेटा र एजम्सन्स प्रयोग गर्दै। उनीहरूले पत्ता लगाए कि सम्भावित रूपमा 4देखि 21सम्म सिभिलाइजेसन्स हुन सक्छन्। 36 सबैभन्दा सम्भावित संख्या हो। यद्यपि यी सिभिलाइजेसन्सहरूलाई फेला पार्नु भनेको अर्को ठूलो चुनौती हो। वैज्ञानिकहरू भन्छन्, यी सिभिलाइजेसन्सहरू हजारौं प्रकाश वर्षहरू टाढा हुन सक्छन्। अब सुरु गरौं प्रक्सिमा सेन्टरी बीबाट, सबैभन्दा नजिकको एक्सोप्लानेट जुन सम्भवतः एलियन जीवन राख्न सक्छ। यो आकर्षक ग्रह प्रक्सिमा सेन्टरीको हेबिटेबल जोनभित्र पर्छ। हेबिटेबल जोन वा गोल्डिलक्स जोन भन्नाले त्यो स्थान जनाउँछ जुन कुनै ताराको वरिपरि यस्तो दूरीमा हुन्छ जहाँ ग्रहको सतहमा तरल पानी रहन सक्दछ। यो क्षेत्र न त धेरै तातो हुन्छ जसले पानी बाष्पीकरण गर्छ, न धेरै चिसो जसले पानी जमाउँछ। यही तापक्रम दायरा हो जहाँ हामीले चिनेको जीवन सम्भव छ। प्रक्सिमा सेन्टोरी बी पृथ्वी जस्तै आकारको छ। यसको मास करिब 1.17 अर्थ मासेस छ, जसले देखाउँछ कि यसको डायमिटर पृथ्वीको भन्दा 10% मात्र ठूलो छ। यो ग्रह सम्भवतः टाइडली लक्ड छ, जसको अर्थ ग्रहको एउटै भाग सधैँ तारातर्फ फर्किएको हुन्छ। त्यो भागमा निरन्तर प्रकाश हुन्छ, अर्कोपट्टि निरन्तर अँध्यारो। यसरी तीनवटा पृथक क्लाइमेट जोन्स हुन सक्छन्, एक तातो भाग तारातर्फको, अर्को चिसो अँध्यारो भाग र बीचमा एउटा ट्वाइलाइट जोन जुन सम्भवतः बस्न योग्य हुन सक्छ। यदि एलियन जीवन प्रक्सिमा सेन्टोरी बीमा छ भने यस्तो अनौठो अवस्थाले इभोल्युसनमा अनौठा प्रकारका एडाप्टेसन्स ल्याएको हुन सक्छ। लिट साइडमा जीवन विकसित हुँदा निरन्तर प्रकाशको सामना गर्न सक्ने प्रोटेक्टिभ मेकानिजम्स विकास भएको हुन सक्छ वा फोटोसिन्थेसिस जस्तै प्रोसेसेसको फाइदा उठाइएको हुन सक्छ। डार्क साइडमा जीवहरू सम्भवतः जियोथर्मल एनर्जी वा ताराको प्रकाश बाहेकका अन्य ऊर्जामा निर्भर भएर बाँच्ने इभोल्युसन अपनाएको हुन सक्छन्। अब यदि प्रक्सिमा सेन्टोरी बीमा इन्टेलिजेन्ट एलियन लाइफ छ भने त्यसको परिणाम साँच्चै चकित बनाउने खालको हुन्छ। पहिलो त यो देखाउँछ कि इन्टेलिजेन्ट लाइफ हाम्रो ग्यालेक्सीमा आम हुन सक्छ, किनकि मिल्की वेमा अनुमानित 400 अर्ब तारा छन्, तीमध्ये दुईमा मात्र बुद्धिमान जीवन भएको हुनको सम्भावना अत्यन्त कम हुन्छ। दोस्रो, यो खोजले एक्स्ट्रा टेरेस्ट्रियल सिभिलाइजेसन्सको स्पेस ट्राभल क्षमताबारे संकेत दिन सक्छ। यदि ती छिमेकीहरूले अहिलेसम्म सम्पर्क गरेका छैनन् भने त्यो या त इन्टरस्टेलर ट्राभल अझै कठिन छ भन्ने जनाउँछ वा उनीहरू प्राविधिक रूपमा हामीभन्दा कम विकसित छन् भन्ने जनाउँछ। यस अवस्थामा ह्युम्यानिटी नै पहिलो इन्टरस्टेलर भिजिटर्स बन्न सक्छ। हामी उनीहरूको ग्रहमा पुग्ने एलियन्स बन्न सक्छौं। तर हामी हतार नगरौं, यी सबै सोचाइहरू हालको अवस्थामा केवल अनुमानात्मक हुन्। पृथ्वी बाहिर जीवन छ कि छैन भन्ने कुरा अझै पुष्टि भएको छैन।
अर्को आकर्षक एलियन लाइफ होस्टिङको सम्भावना भएको ग्रह हो केप्लर 62e, जुन करिब 1200 लाइट इयर्स टाढा छ। यो ग्रह पृथ्वीको 1.6 गुणा ठूलो छ, जसले देखाउँछ कि यसको मास र ग्राभिटी मिल्दोजुल्दो हुन सक्छ। यो पनि आफ्ना ताराको हेबिटेबल जोनमा परिक्रमा गर्छ। त्यस ताराको आकार हाम्रो सूर्यभन्दा सानो र चिसो छ। धेरै वैज्ञानिकहरूले अनुमान गरेका छन् कि केप्लर 62e एउटा वाटर वर्ल्ड हुन सक्छ, जहाँ सतह पुरै समुद्रले ढाकिएको हुन सक्छ। यदि यो सत्य हो भने यो ग्रहमा विभिन्न एक्वाटिक लाइफ फर्म्स विकसित भएको हुन सक्छ। यदि यसमा वायुमण्डल छ भने त्यो अत्यन्त बादलमय, न्यानो र आर्द्र हुन सक्छ, जुन पोलार रिजन्ससम्म फैलिएको हुन सक्छ। यद्यपि पानीले ढाकिएको संसारमा हाम्रो जस्तो सिभिलाइजेसन विकास गर्न गाह्रो हुन सक्छ, तर यो एडभान्स्ड मरिन अर्ग्यानिजम्सको सम्भावनालाई अस्वीकार गर्दैन। अहिलेसम्म यो सब अनुमानात्मक भए तापनि केप्लर 62e एउटा टप क्यान्डिडेट हो एलियन लाइफ खोजीको लागि। तर यसको ठूलो दूरीले अहिलेको प्रविधिले यसको विस्तृत अध्ययन सम्भव छैन। अब कुरा गरौं GJ 66c एलियन वर्ल्डको। एलियन वर्ल्ड अन्य सुपर अर्थ जसमा जीवनको सम्भावना छ। यसको रेडियस पृथ्वीको 1.7 गुणा छ र यो लगभग 23 लाइट इयर्स टाढा छ। यो ग्रह एउटा ट्रिपल स्टार सिस्टममा पर्छ, त्यसैले त्यहाँबाट हेर्दा तपाईले एकै आकाशमा तीनवटा सूर्य देख्न सक्नुहुन्छ। यसको होस्ट स्टार एउटा रेड ड्वार्फ हो, जसको मास सूर्यको लगभग एक तिहाई छ। यस्तो स्टार 50 अर्ब वर्षसम्म बाँच्न सक्छ, हाम्रो सूर्यको जीवनभन्दा 15 गुणा लामो। यसले संकेत गर्छ कि यदि अहिले जीवन छैन भने पनि यो सिस्टमको लामो स्टेबिलिटीले भविष्यमा जीवनको विकास सम्भव बनाउँछ। GJ 66c को होस्ट स्टार वरिपरि पाँचवटा ग्रह छन्, जसमा तीनवटा हेबिटेबल जोनभित्र पर्छन्। यसको अर्थ यो सिस्टम पनि एलियन लाइफको सम्भावनाको लागि प्रमुख क्यान्डिडेट हो। तर अझै त्यहाँ जीवन छ कि छैन भन्ने कुरा रहस्यमय छ। हामीसँग अहिलेसम्म त्यस्तो प्रविधि छैन जसले यति टाढा जीवन पत्ता लगाउन सकोस्। यसरी एक्सोप्लानेट्सको अध्ययनले हामीलाई त्यो कन्डिसन बुझ्न मद्दत गर्छ जसमा लाइफ जन्मन सक्छ र लाइफ कति सामान्य हुन सक्छ हाम्रो ग्यालेक्सीमा। अब कुरा गरौं केप्लर 22b को, अर्को आकर्षक एलियन वर्ल्ड जुन सुपर अर्थको क्याटेगोरीमा पर्छ। यसको रेडियस पृथ्वीको 2.4 गुणा छ। यसको कम्पोजिसन अझै विवादको विषय छ। यो महासागरले ढाकिएको हुन सक्छ वा यो ग्यासियस पनि हुन सक्छ। तर यदि यो वाटर वर्ल्ड हो भने केही वैज्ञानिकहरू भन्छन् त्यहाँ एक्वाटिक लाइफ फर्म्स विकसित भएको हुन सक्छ। यद्यपि केप्लर 22b पृथ्वीबाट लगभग 640 लाइट इयर्स टाढा भएकोले अहिलेकै प्रविधिले त्यसलाई डाइरेक्टली एक्सप्लोर गर्न सक्दैन। अब कल्पना गरौं, केप्लर 22b मा एउटा एडभान्स्ड एलियन सिभिलाइजेसन छ जसले पृथ्वीलाई हेर्दैछन्। उनीहरूले देख्ने पृथ्वी 1384को हुनेछ, हाम्रो मिडिएभल एरा, किनकि प्रकाश जुन ब्रह्माण्डको सबैभन्दा छिटो चिज छ, पृथ्वीबाट त्यहाँ पुग्न 640 लाइट इयर्स लाग्छ। तर 640 लाइट इयर्स सानो कुरा हो। मिल्की वेको फैलावट 1 लाख लाइट इयर्स छ। अहिलेसम्म हाम्रो एक्सोप्लानेट खोजीले सम्भावित हेबिटेबल वर्ल्ड्सको एउटा सानो अंश मात्र छुने प्रयास गरेको छ। केप्लर स्पेस टेलिस्कोपको डेटा अनुसार हाम्रो ग्यालेक्सी मात्रै 30 करोडसम्म पोटेन्सियली हेबिटेबल प्लानेट्स हुन सक्छन्। त्यस सन्दर्भमा मिल्की वेमा मात्र 36वटा सिभिलाइजेसनको अनुमान गर्नु अत्यन्त साधारण देखिन्छ। अब कल्पना गरौं, प्रत्येक ग्यालेक्सीमा केवल एक सिभिलाइजेसन छ भने पनि अब्जर्भेबल युनिभर्समा अनुमानित 2 खर्ब ग्यालेक्सिस छन्। त्यसले जनाउँछ कि 2 खर्ब सिभिलाइजेसन्स हुन सक्छन्। यी अचम्मका तथ्यसँग साक्षात्कार हुँदा हामी बुझ्न थाल्छौं, हाम्रो सिभिलाइजेसन केवल एउटा सानो टुक्रा हो ब्रह्माण्डीय दृष्टिकोणबाट। जब हामी तारातर्फ हेरिरहेका हुन्छौं, एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ, यस अनन्त ब्रह्माण्डमा हामीले कुन विरासत छोड्नेछौं?